नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी यति बेला निजी विद्यालय सञ्चालकहरू सडक सङ्घर्षमा उत्रिएका छन्, यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग प्याप्सनका उपाध्यक्ष किशोर गौतम हुनुहुन्छ। स्वागत छ किशोर सर यहाँलाई।
धन्यवाद, नमस्कार यहाँलाई।
तपाईँहरू यति बेला सडक सङ्घर्षमा हुनुहुन्छ। हिजो त लगभग कालो झन्डा राखेर बस घुमाउनु भयो, न चक्रपथ परिक्रमा गराउनु भयो।
एकदमै
अवस्था किन यस्तो आइलाग्यो तपाईँहरूको? फेरि यो आन्दोलन त अहिलेको होइन, कुनै न कुनै रूपमा त माग विगतदेखि नै थियो।
सबैभन्दा पहिले के बुझ्नुपर्छ राज्यले भने निजी क्षेत्रबाट विद्यालय सञ्चालन गरेर यसले राज्यलाई कहाँ कहाँ सहयोग गरेका छ, कुन कुन अवस्थामा यसले आर्थिक सपोर्ट गरेका छ, कुन कुन अवस्थामा यसले हाम्रो देशको चाहिँ पुँजी पलायन हुनबाट बचाएको छ र निजी क्षेत्रले देशको शैक्षिक गुणस्तरमा कहाँनिर टेवा पुर्याएको छ त भन्ने कुराको अध्ययन पहिलो कुरा राज्यले गर्नु पर्यो। सांसदजीहरूलाई मेरो अनुरोध छ, उहाँहरूले पनि एकखेर अध्ययन गर्नु पर्यो। उहाँहरूलाई आफ्ना छोराछोरीहरू भाइभतिजाहरू सबै पढाउन पर्ने निजी क्षेत्र, उहाँहरूलाई सामुदायिकमा पढाउनु छैन, निजीमा ल्याउनु परेको छ।
छैन छैन।
अनि उहाँहरूले के भन्दै हुनुहुन्छ भने तपाईँहरूले निजी विद्यालयमा निःशुल्क पढाइदिनु पर्यो। निःशुल्क पढाउने विद्यालयमा राम्रो गरिदिए त किन हामीले यति धेरै दुःख पाउनु पर्थ्यो?
पूर्ण छात्रवृत्ति त केही पर्सेन्टलाई पो दिने हो त, सबैलाई त भने होइन नि त यो त।
होइन, पूर्ण छात्रवृत्ति भनेको पहिले त पूर्ण छात्रवृत्ति भने के सबभन्दा पहिले
हजुर कृपया, सबै रूपमा उसले पाउने हरेक सुविधा उसले चाहिँ पाउनु पर्यो त्यहाँ सर्टेन पर्सेन्ट, ताकि गरिब तथा जेहेन्दार विद्यार्थीहरूले पनि समान शिक्षा चाहिँ आर्जन गर्न सकोस्।
होइन, जस्तो
राज्यको ध्येय मूल त्यति रूपमा देखिएको छ। तपाईँहरूको बुझाइ
होइन, यस्तो हो, राज्यले बुझ्ने एउटा पाटो होला, बुझ्न पाउँछ, कसले कसरी बुझ्छ सित सरकार होइन के। हिजोको दिनमा विद्यालयले किताब बेचिस् भनेर बेच्न पाउँदैनस् भन्ने, ड्रेस तैँले विद्यालयबाट दिइस् तैँले ड्रेस दिन पाउँदैनस् भन्ने, आज आएर विद्यार्थीलाई 10% छात्रवृत्ति विद्यालयले दिने के हो भन्दा एउटा कक्षा कोठामा लगेर त्यो विद्यालयसित जे क्षमता छ नि, जे चिजको उत्पादन उसले गर्दैछ, जे चिज बजारमा म आएको छु भनेर भनिरहेको छ त्यो चिज न दिने हो होइन।
हो हो हो।
बजारमा गएर किताब किनेर ल्याएर बच्चालाई दिने, बजारमा गएर ड्रेस किनेर ल्याएर बच्चालाई दिने, अनि क्यान्टिनमा खाना खाएको कसैले आएर क्यान्टिन चलाइरहेको हुन्छ उसलाई पनि तैँले खाना सित्तैमा खुवा भन्ने, अनि तैँले होस्टेल पनि सित्तैमा राख भन्ने, भन्नु भनेको कति जायज हो त?
त्यो त केही पर्सेन्ट, मोटामोटी 3%लाई पूर्ण छात्रवृत्ति।
हामीले हेर्नुपर्ने होइन। 3%लाई भनेको गौण कुरो होइन,
निजी विद्यालयलाई त्यस्तो गाह्रो पर्छ 3% गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई 3% पूर्ण छात्रवृत्ति दिँदाखेरि, जबकि त्यत्रो स्कुल सञ्चालन गरेर त्यत्रा अभिभावकहरूबाट फी लिइ नै रहेको अवस्था रहन्छ भने 3%लाई।
होइन गाह्रो पर्ने होइन के, होइन होइन, त्यहाँ आइपुग्दा हामीलाई त्यत्रो आपत्ति होइन। 3%लाई त अहिले पनि धेरै विद्यालयले चाहे खेलाडीको नाममा होस्, चाहे पढाइ राम्रो भएको नाममा होस्, चाहे विपन्न भएर होस्, चाहे दलित भएर होला, अथवा आन्दोलन पीडित घाइतेहरू भएर, द्वन्द्व पीडित भएर होला, विभिन्न तरिकाले विभिन्न नाममा अहिले पनि छात्रावास चलाइरहेको मानिसले त विद्यार्थीलाई यी हाम्रा छोराछोरी जस्तै हुन्, हामी एउटा अभिभावक हौँ, यिनलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर गर्ने कुरा एउटा पाटो हो। त्यो मानवीय स्वभावले गर्ने, विद्यालयले आफूले गर्ने कुरा त एउटा पाटो हो। तर कानुनमै बनाएर तैँले बस पनि दे, तैँले लत्ता कपडा, 3% कुरा छैन नि सर। 3% त एउटा देखाउने मात्रै हो अहिले। तपाईँ 3% भन्दा बाहिरलाई उस भए हाम्रो जति पनि विद्यार्थी छन्, बाँकी रहेको विद्यार्थीलाई अब पर्सेन्टेजमै लानुभयो भने ल 3 मान्नुभयो भने यता 97% बाँकी छैन र 97%लाई त हामीले के भनेका छौँ 10% छ
यो चाहिँ के भार त्यो केही पर्सेन्टलाई दिने छात्रवृत्तिको कारणले गर्दाखेरि भार चाहिँ बाँकी अरू 90%लाई पर्छ भन्ने हो र?
होइन होइन, बाँकी 90%लाई पर्छ भन्नेतिर पनि नजाउँ। बाँकी 90%ले फी नतिरिकन विद्यालय राम्रोसँग सञ्चालन नभइकन त स्कलरसिप दिन सक्दैन, यो कुरा त यथार्थ कुरा त जे हो त्यही हो। तर मात्रै के भने तपाईँले ल ठिक छ 3%लाई हामीले चाहिँ बस्न दिने, होस्टेल चलाएकोले बस्न दिन्न हो, नचलाएकोले त होटलमा लगेर राख्ने त होइन होला।
होइन होइन होइन।
97% विद्यार्थीलाई त हामीले के भनिरहेका छौँ भने तिमीलाई पढ्नलाई भर्ना शुल्क, मासिक शुल्क, वार्षिक शुल्क हामीले लिँदैनौँ, हामी 10% हामीले छात्रवृत्ति दिन्छौँ। यसलाई विधि बनाऊ, पारदर्शी बनाऊ, यो हुने खानेले छात्रवृत्ति पाउने विधिबाट बाहिर जाउँ हामी।
त्यो भने के हुने खानेले अब छात्रवृत्ति त तपाईँहरूले दिइरहेको हो,
तपाईँ होइन, यस्तो छ नि, तपाईँले अहिले छात्रवृत्ति हेर्नुभयो भने जस्तो उच्च शिक्षाको हो, उच्च उच्च हो उच्च
कोटामा आइदिन्छन्, त्यसले चाहिँ अप्ठ्यारो पर्छ भन्ने हो। राजनीतिक नेता राजनीतिक दलको अझ वडाको चाहिँ वडा अध्यक्षको सिफारिस लिएर आइदिन्छ भन्ने तपाईँहरूको।
होइन, तपाईँ उच्च शिक्षामा जानुहोस् त, मेडिकलमा प्रधानमन्त्रीले चाहेर आफ्नो छोरोलाई छात्रवृत्तिमा पार्न सक्नुहुन्छ? इन्जिनियरिङले अहिले आइयुले प्रवेश परीक्षा लिइरहेको छ 10 गतेसम्म, 10 गते सम्भवतः रिजल्ट आउँछ। रिजल्ट आएर उसले कुन आफू क्राइटेरियामा परेको छ त्यो अनुसारको छात्रवृत्ति पाउने हो नि त, कसैले दिएर भनेर पाउने होइन नि। त्यस हुनाले के हो भने निजी विद्यालयले दिन सक्ने भनेको विद्यार्थीलाई 10% छात्रवृत्ति हामी दिन्छौँ, तपाईँहरूले यसलाई पारदर्शी बनाउने विधि बनाइदिनुहोस्, हामी पनि त्यसमा पारदर्शी गर्छौँ। यो कुरामा विभेद छैन। हिजो दिइरहेको कुरामा कसैलाई पारदर्शी थिएन कि कतै कानुनले यसलाई चाहिँ सजिलो बनाइदिएन कि भनेर त्यसलाई एउटा विधि बनाउनु।
अनि अप्ठ्यारो कहाँनिर पर्यो त?
अप्ठ्यारो भनेको त तपाईँले कपडा पनि दिनुहोस्, होस्टेल पनि दिनुहोस्, बस पनि दिनुहोस्, किताब पनि किनिदिनुहोस्। राज्यले आफूले चलाएका सामुदायिक विद्यालयमा के दिनुहुन्छ उहाँहरूले? ल भन्नुहोस् त। कक्षा कोठामा लगेर पढाउनुहुन्छ, कहीँ 5 जना विद्यार्थी होलान्, कहीँ क्लासमा 150 जना विद्यार्थी एउटै क्लासमा लगेर पढाउनुहुन्छ उहाँहरूले। 20 रुपियाँ खाजा भत्ता दिनुहुन्छ, खाजा खर्च भनेर दिनुहुन्छ, अनि सरकारले निकालेको एउटा जनशिक्षा सामग्रीको किताब दिनुहुन्छ, होइन? त्यो बाहेक उहाँहरूले के दिनुहुन्छ? राज्यले आफूले चलाएको पहिले विद्यालयलाई नमुना बनाएर देखाउनु पर्ने, त्यति दिँदा पनि विद्यार्थी सामुदायिकमा किन गएनन् त? पाएको रहेछ त, खाजा भत्ता पनि पाएको रहेछ, किताब पनि पाएको रहेछ, निःशुल्क पढ्न पनि पाएको रहेछ भने त विद्यार्थीहरू त सबै सामुदायिकमा जानुपर्ने होइन र? ल ठिक छ, छात्रावास पनि खोलिदिउँ ल, सामुदायिकमा राज्य लगानी गरे हुँदैन? अरू के के दिन मिल्ने त्यो पनि दिनुहोस् राज्यले। त्यति गरेर विद्यार्थी आकर्षण गर्नु न त। निजी विद्यालयलाई यति धेरै तनाव दिनुपर्ने, निजी विद्यालयलाई प्रेसर दिनुपर्ने अवस्थै छैन। निजी विद्यालय त आफै बन्द भइहाल्छ नि।
निजी विद्यालय चाहिँ अब आम सर्वसाधारणको पहुँचभन्दा बाहिर जान खोजेको हो। तपाईँहरूको कुरा सुन्दाखेरि अहिले त्यस्तै लाग्छ कि छात्रवृत्तिमा पनि त्यसमा पनि रिजर्भेसन नाफामूलक, जबकि संविधानले नै भनिरहेको अवस्था रहेको छ, शिक्षा स्वास्थ्य लगायतका चाहिँ आधारभूत कुराहरू भनेको चाहिँ त्यो नैसर्गिक अधिकारका कुराहरू हुन्, त्यसमा चाहिँ व्यापार व्यवसाय भन्ने चिज हुँदैन। अब अहिले आएर हाक्का हाक्की यो भनेको त प्रफिट ओरिएन्टेड बिजनेस हो भनेर भने कतिसम्म चाहिँ पुग्न खोजेको यो निजी विद्यालय सञ्चालकहरू भन्न खोजे कि?
होइन होइन, तपाईँले उठाएको प्रश्न तपाईँको ठाउँमा ठिक होला के, तर एउटा कुरा के बुझ्नु पर्यो भने कम्पनीमा गइसकेको छ, कम्पनीमा लगानी गरेपछि मान्छेले मुनाफा खोज्छ खोज्दैन? तपाईँहरूले यत्रो न्यूज 24 टेलिभिजन चलाइरहनुपर्छ एउटा कम्पनीमा लगेर, यो न्यूज 24 टेलिभिजन भोलि बिहान धराशायी भयो भने नेपाल सरकारले यसको मुआब्जा दिन्छ? नेपाल सरकारले यसो तपाईँको सम्पूर्ण कर्मचारीहरूलाई तलब खुवाउनु भएन भने नेपाल सरकारले आएर तपाईँहरूले तलब खुवाउनु भएन, तपाईँहरूले देशलाई चाहिँ राम्रो गर्नुभयो, नेपालको चौथो अङ्ग हो तपाईँहरू, तपाईँहरूका कर्मचारीले तलब खान सक्नु भएन, हामी तपाईँहरूलाई तलब क्षतिपूर्ति दिन्छु भनेर दिनुहुन्छ? दिनुहुन्न। तपाईँले 2 रुपियाँ कमाउनु भयो भने त यसैको विकास गर्ने होला नि, यसैको जग्गा किन्ने होला, यसैको घर बनाउने होला। आखिर यसैले कमाए पैसा ट्याक्स तिर्ने होइन, त्यो ट्याक्स जाने कहाँ हो त? सरकारलाई जाने होइन। त्यही ट्याक्स खाएर अनि संसद भवनमा बसेका सांसदहरूले तलब भत्ता खानुभएको छैन अहिले। उहाँहरूले बुझ्नुभएको छैन। उहाँहरूलाई के लागिरहेको छ भने अहिले हिजोको दिनमा विद्यालय सञ्चालकहरू केही पनि थिएनन्, सामान्य मान्छे थिए। आज उहाँहरूले विद्यालय चलाएर गाडी चढ्नुभयो होला, कोट टाई लाउनु भयो होला भनेर देख्नुभएछ। हिजो उहाँहरू संसदमा नजाँदा बाहिर के हुनुहुन्थ्यो त?
एउटा कुरा नि सर, कुनै बेलामा के भनिन्थ्यो भनेदेखि शैक्षिक माफिया भनेर यो माफिया शब्द चाहिँ निजी विद्यालय सञ्चालकहरूसँग जोडेर आउँथ्यो कि। अब अहिले चाहिँ हाक्का हाक्की रूपमा हामी यो बिजनेस चाहिँ हो, प्रफिट ओरिएन्टेड बिजनेस हो भन्दाखेरि कता कता त्यसको चाहिँ सार्थकता कतै कता निजी विद्यालय स्वयंले पो गरिरहेको छैन त भन्ने किसिमको प्रश्न पनि यति बेला आएको छ कि।
होइन होइन, हामी प्रश्न हुनुपर्छ। हामीले गरेको सामाजिक उत्तरदायित्व वहन गर्ने गरी लगानी गरेर कसैले नाफा घाटा आफैले दायित्व स्वामित्व लिन्छ भने त्यो एक किसिमको बिजनेस हो। क्लियर हौँ हामी दुई मत छैन के। मैले लगानी गर्ने, मैले मेरो घर खेत बेच्ने, मैले मेरो बाबुआमाका चाहिँ गहनाहरू, श्रीमतीका गहनाहरू लिएर आएर धरोटी राखेर बेचेर चाहिँ मैले विद्यालयमा ल्याएर चाहिँ भवन निर्माण गर्छु, विद्यालयको सम्पत्ति जोड्छु, जग्गा किन्छु, अनि त्यो चिज चाहिँ मैले गुमाउनको लागि गरे हो त?
पैसै कमाउनलाई किन निजी यो विद्यालय खोल्नु पर्यो भने कि पैसै पैसै कमाउने सोच चाहिँ किन हुन्छ, जबकि यो भनेको त सर्भिस ओरिएन्टेड बिजनेस हो शिक्षा भनेको त, त्यतातिर चाहिँ किन ध्यान दिन सक्दैन हाम्रो चाहिँ सञ्चालकहरू?
बन्द गरिदिए होइन, राज्यले उसो भयो। होइन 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 होइन, यस्तो हुन्छ के मान्छे, होइन होइन, सञ्चालकलाई किन भन्नुपर्छ?
अचाक्ली ढङ्गबाट चाहिँ तपाईँको चाहिँ पैसा लिने, फी लिने, अभिभावकमा त भारका भार पार्ने अनेक बहानामा छैन र सर फी स्ट्रक्चरहरू, यी कुरालाई पनि त अलिकति विचार गर्नु पर्यो नि।
ए बाबा, तपाईँले 10वटा विद्यालय नहेर्नुहोस् न, तपाईँले 10वटा विद्यालय नहेर्नुहोस् न, तपाईँले 10वटा विद्यालय नहेर्नुहोस् के, तपाईँले दूरदराजमा खोलिएका निजी विद्यालय हेर्नुहोस् त आज। ल आज एउटा तपाईँले ललितपुरमा जानुहोस्, सामुदायिक विद्यालयमा प्रति विद्यार्थी मासिक कति खर्च हुन्छ निकालौँ नि त। धुलीखेलमा जाउँ, मासिक प्रति विद्यार्थी सामुदायिक विद्यालयमा कति खर्च हुन्छ निकालौँ, त्यसले कति क्वालिटी दिएछ, कति जनशक्ति उत्पादन गरेको छ, भोलि बजारमा काम लाग्ने जनशक्ति उत्पादन गर्यो गरेर अभिभावक विद्यार्थी सन्तुष्टि हुनुभएको छ छैन, त्यो पनि अध्ययन गरौँ। त्यति लगानी हामीलाई देओस् न त टोकन सिस्टमबाट, हामी चलाइदिन्छौँ, हामी पढाइदिन्छौँ, किन टाउको दुखाउनु पऱ्यो? एउटा विद्यालयमा 5 जना विद्यार्थी र 15 जना शिक्षक भएको अवस्था यो मुलुकमा छैन सामुदायिक विद्यालयमा। खै त उहाँले त खाना खाजा जम्मै के के दिन्छु भनेर भन्नुभयो त विद्यार्थी त गएन नि त, आकर्षण भएन। नेताजीहरूले आफ्ना छोराछोरी नाति नातिनाहरू त लगेर पढाउनु भएको छैन। कुन चाहिँ नेताले नाति नातिनाहरू छोराछोरी आफ्नो चाहिँ निजी विद्यालयमा लगेर पढाउनु भएको छ? निजी विद्यालयले विदेश जाने रकम कति रोकेको छ हेरौँ त, कति खरबको लगानी गरेको छ उसले। उसले जोगी बन्न लगानी गरे हो, उसले रिटर्न त खोज्छ होला नि, होइन?
रिटर्नको अनुपात कति हो भन्ने कुराले अर्थ राख्छ होला होइन।
अनुपात त यस्तो हुन्छ क्या सर, अनुपात बाहिरबाट हेर्दा मान्छेले बहुत कमाएको देख्ने हो, उसको पीडा त उसँग छ नि त, उसको पीडा उसँग छैन।
अनि
म आज केएमसी नेटवर्क चलाइरहँदाखेरि मैले कम्पनीको नाममा सम्पूर्ण सम्पत्ति राख्ने, जग्गा जमिन कहाँनिर सुविधा पाएँ? जग्गा किन्दा मलाई राज्यले सुविधा दियो, बस किन्दा राज्यले मलाई सुविधा दियो, भवन बनाउँदाखेरि मलाई ट्याक्समा कतै सुविधा दियो। हामीले त 25% नाफाको ट्याक्स पनि तिरेकै छौँ।
भन्नाले मोटामोटी तपाईँलाई सोलो डोलो सबैलाई यो 50-60 हजार रुपियाँ लिनेलाई र त्यस्तै गरेर 5-6 हजार रुपियाँ लिनेलाई सोलो डोलो एउटै बास्केटमा राखेर चाहिँ निर्णय गर्नु भएन, विधेयक आउनु भएन भन्ने तपाईँहरूको बुझाइ।
हो, त्यो हुनाले सबै कुरा हेरिनु पर्यो, अध्ययन गर्नु पर्यो, होइन? आज 50,000 रुपियाँ तिरेर कुमा ठुलो विरोध आइरहेछ नि, त्यो अभिभावकले आज नेपालमा 50,000 रुपियाँ तिर्ने विद्यालय नभइदिएको भए कालिम्पोङ लगेर 1 लाख रुपियाँ तिरेर त पढाउनुहुन्थ्यो होला नि त। एउटा चाहिँ न्यु रोडमा व्यापार गर्न अथवा न्यु रोडमा बस्ने एकजना धनाढ्य व्यक्तिले त्यो किसिमको विद्यालय नेपालमा नपाउने उहाँले कहीँ न कहीँ लगेर त पढाउनुहुन्थ्यो होला नि त।
म मेरो बच्चालाई 50,000 खर्च गर्छु भन्नेहरूले चाहिँ 50,000 खर्च गरेर पनि पढाउनु पाउनु पर्यो होइन।
कमसेकम म मेरो बच्चा हो
शिक्षाको गुणस्तरको चाहिँ त्यसमा चाहिँ भाँडमा जाओस् भन्ने किसिमको कुरा भयो क्या त्यहाँ चाहिँ होइन।
होइन, शिक्षाको गुण होइन,
कसैले पनि अब ठुला ठुला स्कुलहरूमा चाहिँ आम गरिबका विद्यार्थी, आम जेहेन्दार विद्यार्थीहरू चाहिँ पहुँचभन्दा बाहिरै बसोस् भन्ने मानसिकता
त्यस्तो होइन। तपाईँले के बुझिदिनुपर्छ भने जनताका छोराछोरीले शिक्षा स्वास्थ्य पाउनुपर्छ भन्ने कुरामा संविधानले लेखेका कुरामा डाउट भएन, पाउनुपर्छ। तर के चाहिँ होइन भने नि, मैले यही नै पाउनुपर्छ भन्ने कुरा त होइन होला नि। तपाईँलाई छोराको बिहा गर्न मन लाग्यो, मैले सोल्टीमै गएर हायतमै गएर बिहा गर्न पाउनुपर्छ भनेर तपाईँले माग्नु भने पाउनुहुन्छ र? तपाईँको इन्कम सोर्स कति छ, तपाईँले धान्न सक्ने क्षमता कति छ, त्यो अनुसार तपाईँले व्यवहार निप्टाउने होइन र? आज आएर के भन्ने भने एउटा निजी विद्यालयलाई 1 लाख रुपियाँ मासिक फी लिनुभएको छ, मैले माने। त्यो विद्यालयले 1 लाख रुपियाँ लिएको फीमा अभिभावक सन्तुष्टि हुनुहुन्छ हुनुहुन्न? विद्यार्थीहरूले त्यो सन्तुष्टि प्राप्त गरेको छ कि छैन? 10% छात्रवृत्ति त दिएर पढाएको छ कि छैन? अध्ययन गरौँ न, हेरौँ। 10% छात्र, तपाईँलाई एउटा कुरा भनौँ, एउटा 1 लाख फी तिर्ने विद्यालयमा तपाईँ 10% विद्यार्थीलाई छात्रवृत्ति मध्ये दूर दराजको एउटा विद्यार्थीलाई छात्रवृत्ति दिएर लगेर राख्नुहोस्, त्यो विद्यार्थी त्यहाँभित्र भोलि एडजस्ट भएन भने के हुन्छ?
कति सहज ढङ्गबाट भनिदिनु भयो तपाईँले चाहिँ। के भन्छ, जसले तिर्न सक्दैनन् उनीहरूले नपढाए भइगयो त, सामुदायिकमा गए भइगयो त, हैसियत अनुसारले पढाए भइहाल्यो त।
होइन कि होइन, त्यो त सर होइन, त्यो त क्लियर होइन। हामीले यो होइन, हामीले लुकाएर गर्नुपर्ने कुरो केही छैन।
घुमाउरो शब्दमा कुरो त यही हो नि।
हामीले के भने निजी विद्यालयले 10% छात्रवृत्ति दिन्छौँ, 10% छात्रवृत्तिलाई एउटा मापदण्ड बनाउनुहोस्। हामीले 34% यो मुलुकको शिक्षालाई चाहिँ धानेका छौँ, 34% विद्यार्थीको सङ्ख्या निकालौँ, त्यसको 10%लाई निजीले पढाएको छ, धन्यवाद छ तपाईँहरूले कमसेकम पनि गरिब दुखी जेनदार विद्यार्थीहरूलाई पढाइदिनु भएको छ भनेर भन्नुपर्ने ठाउँमा तपाईँ आज हेर्नु न, महाराजनले मेडिकलमा फी कति लिनुहुन्छ? स्कलरसिप पाउनेले त पाउँछ नि, बाँकी यो पैसा लिने हो किन? सम्पत्ति कसको? नेपाल सरकारको। प्राध्यापक कहाँ कहाँ हुन्? नेपाल सरकार तलब खाने होइन। किन निःशुल्क पढाउनु न उहाँहरूले भने? किन पुल्चोक क्याम्पसले निःशुल्क पढाउनु न?
कुनै न कुनै रूपमा उनीहरूले पनि लिन्छन् भन्ने कुरा हो।
होइन, किन पढाउनु
अझै हेर्ने हो भनेदेखि निजी विद्यालय, निजी सामुदायिक विद्यालयमा पनि पर विद्यार्थी 70-80 हजार रुपियाँ चाहिँ खर्च हुन्छ भन्ने तपाईँहरूको कुरा हुन्छ।
होइन? आज तपाईँले हेर्नुहोस् न।
यिनै विषयमा थप चर्चा गर्नेछौँ किशोर सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ किशोर गौतम। पुनः स्वागत छ किशोर सर यहाँलाई।
धन्यवाद।
किशोर सर, गुठीमा जाँदा समस्या के? त्यो पनि फेरि चरणबद्ध भनेको छ है, अहिले तुरुन्तै पनि भनेको छैन। जो जो जान चाहने हो उनीहरूलाई पनि भनेको छ, कोही निजीमै दर्ता भएर जानु उनीहरूको लागि पनि फेरि छुट्टै व्यवस्था छ भन्दाखेरि त्यो गुठी भन्ने शब्दले के असर गर्यो भन्ने कुरा।
होइन, कम्पनी बनाउनु, गुठी बनाउनु, सहकारी बनाउनु यो नौलो कुरा होइन के। एउटा सरकार आउँछ, यहाँ जा भन्छ, 3 महिनापछि मन्त्री बदलिनुहुन्छ, फेरि यहाँ जा भन्नुहुन्छ। कम्पनीमा जाँदा के समस्या छ? हिजोको दिनमा कम्पनीमा जान चाहेर निजी विद्यालय गएका होइनन् नि। तपाईँहरू कम्पनीमा जानै पर्छ, नगइकन सुख पाउनुहुन्न भनेर हामीलाई कम्पनीमा लगियो। ल ठिक छ, राज्यले भन्यो हामी कम्पनीमा जान्छौँ। कतिपय विद्यालय गुठीमा हुनुहुन्छ, उहाँहरू गुठीमा चलिरहनु भएको छ, उहाँहरूका पीडा उहाँहरूसित छन्। फेरि उहाँहरूले के के सुविधा पाउनुभयो त गुठीमा गएर? यस्तो संयन्त्र बनाऊँ न एउटा कम्पनी र गुठी दुईटा विधि बनाऊँ। कम्पनीमा बस्नेले चाहिँ यो यो सुविधा पाउनुहुन्न तपाईँहरूले, गुठीमा जानेलाई यो यो सुविधाहरू उपलब्ध गराइन्छ भनेर मान्छेलाई आकर्षक गराउने होला नि त। जानला त मान्छेलाई जबरजस्ती तैँले लगानी गरेको सम्पत्ति तेरो होइन आजबाट, यो चाहिँ अर्कै कसैको अमूर्तको हो भनेर त मान्छेले त कसरी पत्याउँछ, कसरी मान्छ? त्यो त हामीलाई सुहाउँदो मात्रै होइन के, विश्वले हेर्दा अरूले हेर्दा पनि एउटा व्यक्तिले, एउटा समुदायले, एउटा समूह मिलेर लगानी गरेको सम्पत्तिलाई राज्यले यो सम्पत्ति तेरो हुँदैन केही वर्षपछि भनेर भन्नु भने त राम्रो कुरा हो र? त्यो न्यायिक हो र? त्यसले समाजलाई न्यायिक गर्छ? मान्छेलाई त बिजनेस व्यवसाय गर्नलाई प्रोत्साहित गर्नुपर्ने होइन। मान्छेलाई दुबई कतारतिर खाडी मुलुकतिर जाने युवाहरूलाई पनि रोकेर तिमीहरू यही मुलुकमा केही गर, बरु हामीले के दायित्व वहन गर्नुपर्छ, हामीले लोनका सुविधाहरू कति दिन सक्छौँ, राष्ट्र ब्याङ्कमा पैसा थन्केर चाहिँ बाहिर पैसा कसरी नलाने परिस्थिति छ।
सर, शिक्षा बिजनेस चाहिँ हो कि होइन?
यस्तो हुन्छ सर, शिक्षा कक्षा कोठाभित्र गएर पढाउने शिक्षकको लागि बिजनेस होइन। जहाँ लगानी गरिन्छ नि सर, त्यसको रिटर्न लिन्छ नि, त्यो एक किसिमको बिजनेस हो। यसमा दुई मत हुनु छैन। म त दुविधामा छैन अब।
तपाईँहरू दुविधामा छैन अब कुनै
होइन, हिजो पनि थिएनौँ, हिजो पनि होइन। हिजो यति धेरै कुरा उठ्दैन थियो र हामीले भन्न पाएनौँ होला। हामी के हो भने विद्यार्थीहरूलाई पढाएर सामाजिक कार्य गरेर आफूले गरेको लगानीको रिटर्न खोज्यान हो।
नैसर्गिक अधिकारमा बिजनेस हुन्छ?
अनि हामीले दिए नैसर्गिक राज्यले दिएको कुरा त राज्यले व्यवस्थापन गर्नु परेन। बुढा नीलकण्ठमा आज राज्यले कति लगानी गर्छ वार्षिक? तपाईँ हेर्नुहोस् त डाटा, कतिजना विद्यार्थीलाई निःशुल्क पढाउनुहुन्छ उहाँले? एकजना विद्यार्थीको पैसा कति आउँछ ल हेरौँ, करिब 10 करोड वर्षमा लगानी गर्नुहुन्छ।
त्यही त।
250 विद्यार्थीलाई पढाउनुहुन्छ निःशुल्क। वर्षमा एउटा विद्यार्थीलाई राज्यले 4 लाख रुपियाँ लगानी गरेको छ। एउटा विद्यार्थी बापत मासिक 33,000 रुपियाँ पर्छ, 333 रुपियाँ पर्छ। हामीलाई दिनुहोस् न 33,333, हामीले निःशुल्क पढाइदिन्छौँ। अनि हामीलाई चाहिँ दिन केही पनि नहुने राज्यले हामीसित लिएको लिए नै गर्नुपर्ने, 25% हामीले नाफाको पनि तिर्न पर्ने, हाम्रो टिचर कर्मचारी सबैले चाहिँ ट्याक्स तिर्नै पर्छ, अनिवार्य तिर्नुहुन्छ। अनि 4 लाख मान्छेलाई रोजगारी दिएका छौँ, त्यसका कति लाख मान्छेले त्यहाँ आश्रित भएर बाँचिरहनु भएको छ, कमसेकम बाहिर जानु परेको छैन। हिजोको दिनमा जस्तो आज कुरा सुन्नुहुन्छ तपाईँ, निजी विद्यालयले तलबै दिँदैन भन्ने कुरा त सुन्नुहुन्न नि। अब निजी विद्यालयले अब के भन्दैछ भने हामी व्यवस्थित हुनुपर्छ, हामीले क्वालिटी दिनुपर्छ, हामीले हाम्रा शिक्षक साथीहरूलाई पनि बलियो बनाउनुपर्छ, शिक्षक साथीहरू यो पेसाबाट विरक्त लाएर बाहिर जान नपर्ने अवस्थामा सिर्जना गर्नुपर्छ भनेको छैनौँ। राज्यले आज तपाईँले नेपाल सरकारका विद्यालयहरूलाई व्यवस्थापन गरौँ के?
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के के गर्नुहुन्छ? अब हिजो त कालो झन्डा राखेर चाहिँ नगर परिक्रमा गर्नुभयो, आज त शनिबार भइहाल्यो, भोलिबाट के गर्नुहुन्छ?
हामीले पहिलो
लगभग पारित हुने चरणमा गइसकेको छ विधेयक।
कुरा त हामीले पहिलो दिन हामीले माइतीघर मण्डेलाबाट हामी निक्लेर बानेश्वरसम्म गयौँ र हामीले आफ्नो कोण सभा गऱ्यौँ, देशभरिका साथीहरूलाई आह्वान गऱ्यौँ, सम्भव हुने आउनुभयो। हिजो हामीले चाहिँ काठमाडौँको रिङ रोडभरि पहेँलो बस उतार्यौँ र देशभरि प्रत्येक जिल्लामा सदरमुकाममा हामीले बसहरू आफ्ना उतार्यौँ। अब हामी यो बस हामीले ऋण लिएर किनेका यी गाडीहरू अब हामीले सित्तैमा चलाउन सक्दैनौँ, हामी विरोधमा आयौँ भन्यौँ। अब हामीहरू भोलिबाट हामीहरूले चाहिँ के गर्छौँ भने राजनीतिक दलका नेताहरूलाई भेट्छौँ, प्रधानमन्त्रीलाई भेट्छौँ। प्रधानमन्त्री पोजिटिभ हुनुहुन्छ, हामी कुरा गरेका छौँ। विभिन्न फोरमहरूमा प्रधानमन्त्री आएर बोलेका कुराहरू तपाईँले पनि सुन्नुभएको छ, तपाईँकै टेलिभिजनले प्रसारण गरेको छ, मन्त्रीजीका भाषाहरू प्रसारण गरेको छ। तपाईँहरूको हामीले विभिन्न राजनीतिक दलका नेताहरूलाई भेट्छौँ, उहाँहरूलाई कुरा बुझाइदिन्छौँ, उहाँहरूले कुरो बुझ्नु भएन कि भन्ने लाग्छ। केही साथीहरूले चाहिँ माइक अगाडि आउँदैमा स्टन्टबाजी गर्नको लागि म चाहिँ 2084 को चुनावलाई म हिरो बन्छु भन्नको लागि उहाँले जसले बोलिरहनु भएको छ नि, उहाँले विचार गर्नुपर्छ के हिजो बुढा नीलकण्ठमा पढेर अथवा चाहिँ अमेरिका पढेर अथवा बेलायत पढेर आएर नेपालको शिक्षा सुधार्नलाई उहाँले कति योगदान गर्नुभयो त? सामुदायिक विद्यालयलाई राम्रो बनाउनलाई उहाँहरूको योगदान कति रह्यो? उहाँहरू कतिवटा विद्यालयमा मन्त्री भएपछि, सांसद भएपछि कतिवटा विद्यालय सामुदायिक विद्यालयमा जानुभएको छ उहाँ निरीक्षण गर्न? कुन चाहिँ विद्यालयको भौतिक पूर्वाधारको अनुमान गरेर रिपोर्ट ल्याएर पेश गर्नुपर्छ, यो विद्यालय राम्रो भएन यसलाई बनाउनु पर्यो, यहाँ राजनीतिकरण भयो भनेर भन्नुभएको छ। किन गर्नुहुन्न भन्दा उहाँका छोराछोरीलाई त्यहाँ पढाउनु छैन, कुनै नेताका छोराछोरीलाई त्यहाँ पढाउनु छैन। कुन चाहिँ नेताका छोराछोरी हाम्रो यहाँ अर्थात् हाम्रो ब्युरोक्रेसमा भएका ठुल्ठुला हाम्रा पदाधिकारीहरू जसले यसमा लेखन कार्य पनि गर्नुहुन्छ, उहाँहरूलाई पनि के चाहिएको छ भने आफ्ना छोराछोरीलाई राम्रो विद्यालय चाहिएको छ। यदि हामीले निजी विद्यालय राम्रो नबनाउँदौँ त यी विद्यार्थीहरू विदेश पलायन हुन्थे, यहाँको पुँजी बाहिर जान्थ्यो। म त सरकारलाई मेरो अनुरोध के हो भने तपाईँले उच्च शिक्षामा जाने विद्यार्थी रोक्ने एउटा अवधारणा केही ल्याउनुहोस्। विद्यार्थीलाई 6 दिन पढ्ने होइन, 3 दिन पढ्ने र 3 दिन गर्ने ठाउँहरूको सिर्जना गर्नु।
मानेनन् भने के हुन्छ? अब यो पारित भयो भने के हुन्छ? तपाईँहरू कुन रूपमा अगाडि बढ्नुहुन्छ?
पारित भएर हामी मान्दैनौँ। हामीले जसले प्रयोग गर्ने हो त्यसले नमानेपछि पारित हुन्छ। शिक्षक महासङ्घ अब ऊ 11 गतेबाट आन्दोलनमा आउँदैछ।
त्यो रूप कस्तो हुन्छ? त्यो आन्दोलनको रूप, तपाईँहरूको रूप चाहिँ अब भनौँ न निजी विद्यालयको रूप
त्यो आन्दोलन होइन, हाम्रो रूप भने त हामी त अन्तिममा त साँचो बन्द गरिदिन्छौँ, स्कुल बुझाइदिन्छौँ, स्कुलको साँचो बुझाइदिन्छौँ, ढोका बन्द गरिदिन्छौँ। हाम्रा विद्यार्थीहरूलाई, अभिभावकहरूलाई हामी अनुरोध गर्छौँ, तपाईँहरूलाई हामीले सेवा गऱ्यौँ आजसम्म, धन्यवाद छ। सरकारले हामीलाई यो परिबन्ध बनायो, तपाईँहरूको के हो सरकारसित अब तपाईँ पनि लड्न जानुपर्ने जाउँ, होइन भने हामी बन्द गर्छौँ भनिदिन्छौँ, बन्द गरिदिन्छौँ। राज्यले व्यवस्थापन गर्नु पर्दैन आफ्नो नागरिकको, राज्यले लगेर सामुदायिक विद्यालयमा लगेर पढाएर व्यवस्थापन गर्नु पर्ने आफ्नो नागरिकको। संविधानमा चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क छ भनेकोले आज कुन चाहिँ विद्यालयमा निःशुल्क छ हेरौँ न। सामुदायिक विद्यालय पनि 20 रुपियाँ खाजा खान दिँदैमा अभिभावक लोभिदो रहेछ त, बच्चा लोभिदो रहेछ त, लोभिदो रहेछ हो।
अल्टिमेटली भनेको त क्वालिटी एजुकेसन हो, क्वालिटी एजुकेसन प्रोभाइड गर्न सक्नुपर्छ भन्ने कुरा हो।
उहाँहरूले के भन्नुहुन्छ होइन, उहाँहरूले के भन्नुहुन्छ, तपाईँ यत्तिकै हेर्नु न,
त्यसमा कम्प्रोमाइज हुनुहुन्न, चाहे त्यो चाहिँ सामुदायिक होस् अथवा निजी होस्। निजीले पनि अब कतिको क्वालिटी दिइरहेको छ भन्ने कुराहरू पनि फेरि जगजाहेरै छ, त्यो आफ्नो ठाउँमा छ, त्यसको फेरि छुट्टै बहस हुन्छ।
होइन त्यो त क्वालिटीमा हेर्नुहोस्, कुनै ठाउँमा कमजोर होइन, बस होला, कहीँ राम्रो होला, कहीँ नराम्रो होला, त्यसका बहस चल्लान्। हिजो एससीको रिजल्ट आउँदा 62% आउँदा निकालौँ न त, ल श्वेतपत्र जारी गरोस् त सरकारले। सरकारी विद्यालयमा पढेका, सामुदायिकमा पढेका विद्यार्थी यति पर्सेन्ट पास भए, निजी विद्यालयमा पढेका विद्यार्थी यति पर्सेन्ट पास भए भनेर निकालौँ। अस्ति भर्खर 12 को परीक्षाको रिजल्ट आएछ, त्यहाँ पनि निकालेर हेरौँ न त हामीले निजी विद्यालयको कन्ट्रिब्युसन छ कि छैन, निजी विद्यालयले साँच्चै क्वालिटी दिएको छ कि छैन। क्वालिटी दिएन भने त सर निजी विद्यालय त बन्द हुँदैन र भने। मेरो विद्यालयमा म घर घरमा गएर विद्यार्थीले आएन नि, मेरो विद्यालय राम्रो बनाउने मैले प्रयास गरेँ। यो उर्वर उमेर जति सबै लगेर विद्यालयमा लगाइयो, भएको सम्पत्ति पनि लगेर लगाइयो, कम्पनीमा पनि लगेर सरकारले भनेअनुसार राखियो भने त्यो विद्यालयको व्यवस्थापन गर्ने जिम्मेवारी त हाम्रो हो नि त। त्यहाँका अभिभावकलाई सन्तुष्टि बनाउने जिम्मेवारी हो। मैले भन्ने गरेको छु, म विद्यालयमा गएर भन्छु, तपाईँले स्विमिङ गराउनुहुन्छ भनेर फी लिनुहुन्छ भने स्विमिङ गराउनुहोस्। तपाईँले जुन जुन शीर्षकमा फी लिनुहुन्छ त्यो त्यो शीर्षक अभिभावकलाई चित्त बुझाउन हाल्नुहोस्। हो, ठग्यो भनेर कसलाई भनिन्छ भन्दा एउटा शीर्षकमा फी लिने, त्यो शीर्षकमा विद्यार्थीले सुविधा पाएन भने त अन्याय गर्न भएन नि त बच्चालाई, होइन र? अब अहिले म सुन्दैछु फेरि सांसदहरू सबैले चाहिँ नेताहरूले चाहिँ सामुदायिक विद्यालयमा पढाउनु पर्ने आफ्ना छोराछोरी सरकारीमा निजीमा पढाउन नपाउने बनाउने भन्ने कुरो सुन्दैछु होइन?
त्यो त अहिले मात्र होइन, हरेकचोटि उठ्छ यस्ता कुराहरू त।
उहाँहरूले उठाइरहनु भएको छ नि त। प्रत्येक पटक निर्णय हुन्छन् कतिपय ठाउँमा। सर्वोच्चले बाल अधिकार हनन गर्न पाइन्न भनेर निर्णय गरेर आइसकेका कुरा पनि छन्।
अब यो विवादको समाधान के त? तपाईँहरू कतिसम्म अगाडि बढ्ने, कतिसम्म चाहिँ लजिलो हुने? कुनै ठाउँ छ, कुनै ठाउँ छ कि अथवा यो कुरामा त तपाईँहरू टसमस नहुने अवस्था हो?
हामीले क्लियर, हामी होइन, हाम्रो क्लियर छ, हामीलाई क्लियर छ, हाम्रो केही छैन। हामीले लगानी गरेर कम्पनीमा दर्ता भएको विद्यालय भएको हुनाले गैर नाफामूलक हुन हुँदैन भन्ने अझ कर्मैसँग के भने अब त्यो कर्मैसँग कहिले कहिले होइन, सुन्नु न, सुन्नु न, होइन मैले भन्न खोजेँ होइन, गैर नाफामूलक भन्ने शब्द हुनु हुँदैन।
त्यो त बिस्तारै भने हो नि, त्यसमा पनि त तपाईँहरूलाई अप्सन्स त छ नि, सबैलाई त त्यही यो एउटै बास्केटमा होइन त, जसले निजी हिसाबले चलाउन चाहन्छन् छुट्टै छ त्यसको लागि।
नम्बर 1, कम्पनी बनेपछि कम्पनीका प्रावधान हुन्छन्, कम्पनी भनेको एउटा ऐन होला, त्यसका पनि आफआफ्ना हुन्छन् नि त, कानुन त होला नि कम्पनीका पनि, त्यो अनुसार चल्न पाउने अधिकार हुनु पर्यो नम्बर 1। नम्बर 2, हामीले 10% छात्रवृत्ति दिन्छौँ, दिन्नौँ भनेका छैनौँ,
तर पूर्ण छात्रवृत्ति दिन सकिन्न भन्ने मात्रै तपाईँहरूको कुरा।
पूर्ण भनेर हामीले दिँदैनौँ। हिजोको दिनमा होइन, अन्तिम अवस्थामा आउँदा होस्टेल चलाएको ठाउँमा 2-3 जना विद्यार्थी होस्टेलमा, 100 जना विद्यार्थी राखिरहेको ठाउँमा होस्टेलमा 3 जना विद्यार्थी साँच्चै नै जेहेन्दार, साँच्चै नै उत्पीडित, साँच्चै नै गरिब विद्यार्थीलाई हामीले चाहिँ राख्नलाई त्यति ठुलो समस्या होइन।
3%लाई पनि सकिन्न पूर्ण छात्रवृत्ति दिनलाई।
तर त्यहाँ पनि के हुन्छ भोलिका दिनमा, कुन चाहिँ नेताको छोराछोरी पर्ने, कसको छोराछोरी कसको भान्जा भान्जी पर्ने भन्ने त देख्नुभएको छ त। यही होइन हाम्रो नेपाल, यही होइन हाम्रो, उहाँहरू नै होइन चलाउने।
फेरि राख्ने तपाईँहरू नै हो,
त्यस हुनाले मेरो शिक्षा समितिमा भएका माननीय सांसदज्यूहरूलाई
राख्ने तपाईँहरू नै हो। यो चाहिँ कस्तो भयो भने नि, यो चाहिँ मिलेमतो जस्तो भयो कि होइन, त पुट्या जस्तो गर्छु, म रोको जस्तो गर्छु, यस्तो यस्तो किसिमको चाहिँ साँठगाँठ के निजी क्षेत्र र त्यस्तै गरी चाहिँ सञ्चालकहरू।
पुरै होइन, मैले त एकदम मेरो त प्रश्न छ,
त्यही भएर जहिले पनि आम सर्वसाधारण चाहिँ धोकामा
एमाले र काङ्ग्रेस अहिले सरकारमा हुनुहुन्छ, हामीले विभिन्न दलका नेताहरूलाई पनि भेटेका छौँ, एमाले काङ्ग्रेस प्रधानमन्त्रीलाई पनि हामी भोलिबाट भेट्ने अभियानमा छौँ, सभामुखलाई भेट्छौँ हामी भोलि, उहाँहरूलाई कुरा बुझाइदिन्छौँ। त्यो शिक्षा समितिमा भएर 2084 को चुनावलाई स्टन्टबाजी गरेर मैले हिजो जितेर आएँ, आज पनि स्टन्टबाजी गरेर म सांसद बन्छु 84मा, म क्रान्तिकारी बन्न पर्छु भनेर जसले बोल्नुभएको छ नि, उहाँलाई गाउँ गाउँबाट निजी क्षेत्रमा पढेका विद्यार्थी सञ्चालक सबैले बहिष्कार गर्ने परिस्थिति आउँछ तलमाथि पऱ्यो भने। निजी विद्यालय बन्द होस् त अभिभावकले बहिष्कार गर्ने परिस्थिति आउँछ उहाँहरूलाई। त्यस हुनाले मलाई विश्वास के छ भने निजी विद्यालय बन्द भएर नेपालको आर्थिक समृद्धि पनि हुँदैन, शिक्षाको विकास पनि हुँदैन। यसले गरेको कन्ट्रिब्युसनलाई राम्रोसँग मूल्याङ्कन गरेर नियमित गर्ने कुरामा हामी सबै जानुपर्छ, हामी पनि अगाडि बढ्नुपर्छ।
हुन्छ। किशोर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार यहाँलाई पनि।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।